भनेर यहाँ नर्सरीतर्फ अगाडि बढ्दैछु। ल ओहो, नर्सरीमा निकै दिनपछि भएको छ।
हामीले हेऱ्यौँ, त्यहाँ लडिसकेको छ त्यो अलिकति त्यो यो
यो पानीले नै हो।
पानीले नै हो, किनभने पानी आउनुभन्दा अगाडि त्यस्तो थिएन नि त राम्रो चाहिँ।
ओ
यही पानीले गर्दाखेरि पानीको त्यो स्पिड।
यो कोल्टे भएछ होइन?
हजुर, यो कोल्टे।
ओहो ल, यो माथिको त फेरि ठिकै छ।
त्यो माथिको चाहिँ खासै पानीको त्यो छाल हुन्छ नि, त्यो छालले चाहिँ नभेटेको।
हो
अब यो चाहिँ
र अलिकति पल्टे जस्तो मात्रै भएको छ। यो अलिकति छ। यो हाम्रो यो भाइ चाहिँ के भन्नुहुन्छ यहाँ?
म्याक्स।
हजुर, उहाँले दुई चारजना भाइहरू भेला पार्नु भने हामी पनि सघाउने हो, झमझम बनाइहाल्छौँ यो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ मुना नर्सरीमा आइपुगेको छु। यहाँ माथिल्लोपट्टि छु म चाहिँ। त्यहाँ धमाधम दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ र के काम गर्दै हुनुहुन्छ भनेर म जाँदैछु। पानी सिमसिम परिरहेको छ र मुना नर्सरी नजिकै चाहिँ ग्याबिङ वाल लगाइएको थियो संरक्षणको लागि। विशेष गरी त्यो ग्याबिङ वाल पनि एकदमै धरापमा छ भन्ने कुरा पनि छ। त्यहाँ पनि म जानेछु र अहिले चाहिँ यहाँ दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ भनेर यहाँ नर्सरीतर्फ अगाडि बढ्दैछु। ल ओहो, नर्सरीमा निकै दिनपछि उपस्थित यो धेरैभन्दा धेरै बिरुवाहरू चाहिँ हुर्किसकेको छ र यसरी अहिले पानी लगाइदिँदै हुनुहुँदो रहेछ। नमस्कार, धमाधम बिरुवा सार्नुभयो कि क्या हो?
हजुर, आज बिरुवा सारेको।
यो पोली ब्यागमा के के को बिरुवा सार्नुभयो?
हजुर हजुर, अहिले हामीले सारेको भनेको यो अम्बकको बोट मात्रै हो।
अम्बक, आज अम्बकको बोट सार्नुभएछ र अहिले सार्नु भएर पानी लाउँदै हुनुहुन्छ।
हजुर, अम्बक मात्रै सारेको। हजुर हजुर,
अहिले कतिजनाको टिम आउनु भएको छ आज?
आज हामी 5जना छौँ।
पाँचजना हुनुहुन्छ। यसरी
एकजना दिदी चाहिँ छुट्टीमा बस्नु भएको छ, अनि 5जना।
पाँचजनाको टिम हुनुहुन्छ। अब यो सार्नु भएको छ अम्बकको, अब यो हामीले कहिलेसम्म रोप्दा हुने?
यो त यो साल त हुँदैन, अर्को सालको लागि।
ए यो अब असार साउन भदौ हुँदैन?
हुँदैन हुँदैन, यो धेरै सानो छ कि त्यसको लागि हुँदैन।
अर्को असार साउनतिर मात्र होला।
अब अर्को असार साउनतिर हुन्छ।
अर्को असार साउनमा त फेरि यो पोली ब्यागमै ठुलो हुन्छ होला नि त।
यो बिरुवा भनेको चाहिँ अलिक जरा जानु पर्यो होइन, अनि यो बिरुवाहरू अलिक ठुलै भएरै रोपेको राम्रो अरे क्या।
जरा जानुपर्छ नि त पुरै मजाले।
ए धेरै हुर्केर नै होइन?
हजुर, हुर्केर नै रोपेको राम्रो अरे भनेर भन्ने सुनेको थिएँ।
ओहो ल, त्यसैले होइन, सुने अनुसार नै काम हुँदैछ।
हजुर हजुर
आज दिदीबहिनीहरू मात्रै हुनुहुन्छ
हजुर, हामीहरू मात्रै छौँ आज, हामीहरू 5जना मात्रै।
र यसरी धमाधम नर्सरीमा हेरचाह पनि हुँदैछ, काम पनि हुँदैछ।
हजुर हजुर,
त्यसै गरी हाम्रो अहिले चाहिँ अरू के के छर्नु भएको छ नयाँ?
अहिले त नयाँ केही पनि छरेको छैन, यो अस्ति पुरानो नै हो होइन, पुरानो।
पुरानै छर्नु भएकोलाई सार्ने काम भयो।
हजुर, माथि यो अम्बकलाई चाहिँ सराएको थियौँ हामीले, अनि सराउने बेला भएर आज चाहिँ सराइरहेको अम्बकले चाहिँ सराएको, अरूलाई त खासै सराउनु पर्ने छैन।
यो हाम्रो नजिकै चाहिँ यो के को बिरुवा
यो भर्रो हो,
के पो भन्नुभयो?
भर्रो भर्रो भर्रो। त्यो त मलाई पनि खासै थाहा भएन, त्यो खानु पनि सक्छ अरे, यो
ए यो सानो छ, यो सानो छ नि त, त्यही भएर दानाको बोट जस्तो पनि देखिन्छ होइन?
खानु पनि मिल्दो रहेछ क्या यो। हजुर, यो दानाको प्रायः मान्छेले यो दानाको बोटै भन्छ, तर दानाको बोट चाहिँ होइन यो।
ओहो हो, दाना सेम देखिन्छ।
हेर्दाखेरि दानाको बोट जस्तै देखिन्छ, तर दाना दाना
यिनीहरू चाहिँ यो वर्षा रोप्न हुन्छ कि हुँदैन
यो यिनीहरू पनि हुँदैन होला सायद।
है?
हजुर, हुँदैन।
भनेपछि हामीले त यो बिरुवा बनाउन नै निकै समय पो लाग्ने रहेछ है।
अब समय निकै नै लाग्छ, समय लाग्छ नि। अब त्यो अघि नै पनि भने होइन, अलिकति यो हुर्केपछि चाहिँ रोप्यो भने अलिक राम्रो हुन्छ।
त्यो जरा
जरा चाहिँ मजाले जानु पऱ्यो त्यो, अनि त्यो अनि रोप्यो भने चाहिँ राम्रो हुन्छ।
जरा दह्रो भएपछि चाहिँ सार्यो भने त्यो चाहिँ हो राम्रो पनि छिटो पनि बढ्ने।
हजुर, राम्रो हुन्छ, राम्रो मात्रै अब हुर्किने पनि हुन्छ, बढ्ने पनि हुन्छ होइन, त्यस्तो।
र अहिले पछिल्लो समय नर्सरीमा नयाँ केही रोप्नु भएको छैन रहेछ र यसरी काम धमाधम हुँदैछ।
छैन छैन नयाँ।
र हाम्रो यो नर्सरीको कुराकानी गर्दा विशेष गरी यो हाम्रो वाल लगाएको थियौँ नि, ग्याबिङ वाल,
हजुर हजुर हजुर
त्यसको चाहिँ भन्नुहुन्छ धेरैजनाले ग्याबिङ वाल लड्यो भत्क्यो, के छ तपाईँहरूले हेर्नु भएको छ?
हजुर हजुर, हामीले हेऱ्यौँ, त्यहाँ लडिसकेको छ त्यो अलिक त्यो यो
यो पानीले नै हो?
पानीले नै हो, किनभने पानी आउनुभन्दा अगाडि त्यस्तो थिएन नि त राम्रो चाहिँ।
ओ
यही पानीले गर्दाखेरि पानीको त्यो स्पिडहरूले होला सायद, उयो भएर अलिकति छड्के छड्के टाइपले झर्नु
अब हाम्रो यो भर्खर त बर्खा सुरु हुँदैछ होइन, अब यसलाई कसरी संरक्षण गर्ने सोच्नु भएको छ तपाईँहरूले चाहिँ?
हजुर।
विशेष गरी अब नर्सरीमा होइन तपाईँहरू रेखदेख गर्नुहुन्छ
अब हामीले भन्दाखेरि पनि अब हामीले यहाँनिर अराउने हाम्रो सिनियर हुनुहुन्छ।
हो, तपाईँहरूले अब सल्लाह त दिनुहुन्छ नि त, अब यस्तो भएको छ।
हजुर हजुर, हामीले भन्नु त भनेको छौँ। अब हामीले त्यसलाई पनि बिस्तारै अब त्यसलाई फेरि एगेनले त्यस्तै टाइपले अलिक दह्रो गरेर हाल्ने भनेर निर्णय गर्नुभएको छ। त्यो हालेन भने चाहिँ अब नर्सरीलाई डेन्जर हुन्छ नि त।
हो,
त्यही भएर त्यसलाई चाहिँ अहिले छिटो नै गर्नुहुन्छ, त्यो छिटो नै उयो गरेर फेरि एगेनले राम्रोसँगले गर्नुहुन्छ होला।
यो हाम्रो वाल त लगाइयो, के कारणले यस्तो यो अब होइन अहिले त्यति ठुलो पानी पनि आएको छैन, बगाई अब छेउ बगायो होइन भन्दाखेरि अब यो अलिक कमर्सल काम गरियो कि?
हजुर हजुर हजुर। त्यो त अब त्यो कमर्सल भन्दाखेरि चाहिँ अब यो बर्खाको सिजनमा चाहिँ प्रायः जस्तो यो खोलामा चाहिँ त्यस्तै हुँदो रहेछ। मलाई पनि अब वर्षोदेखि थाहा भएन, पहिले त थाहा थिएन, यो पालि नै मैले देखेको होइन।
हो
प्लस पहिले त्यस्तो उयो पनि गरेको थिएन होला होइन। अनि यो चाहिँ अब कमर्सल भन्दाखेरि हामीले त जति सक्छ गरेकै थियौँ होइन, तर त्यो पानीको त्यो छाल हुन्छ नि, छालले चाहिँ त्यो छड्के टाइपले हान्यो भने चाहिँ त्यस्तो हुँदैन रहेछ क्या। पानीको त्यो धेरै अब स्पिड हुन्छ नि त, त्यो सायद त्यसले गर्दा हो।
हो, स्पिड।
र अब त्यस्तो भयो भने पनि त्यसरी त हामीले छोड्दैनौँ होइन, हाम्रो सिनियरहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। अब
हामी वालतर्फ पनि जाउँ न है तपाईँसँगै।
हुन्छ।
हामी यहाँ विशेष गरी यो मुना नर्सरीको संरक्षणको लागि ग्यापिङ वाल लगाइएको ठाउँतर्फ जाँदैछौँ। यति दुःख गरेर गर्दै हुनुहुन्छ दिदीबहिनीहरूले। अब यो नर्सरी नै समस्यामा पर्यो भने त गाह्रै हुन्छ। ल यसरी यो कोल्टे भएछ होइन?
हजुर, यो कोल्टे
ओहो ल, यो माथिको त फेरि ठिकै छ।
त्यो माथिको चाहिँ खासै पानीको त्यो छाल हुन्छ नि, त्यो छालले चाहिँ नभेटेर अब यो चाहिँ यस्तो घुमेर आउँदाखेरि यो छाल आउँछ नि त पानीको, यस्तो लाग्छ नि त होइन।
हो, ओहो ल,
त्यसको कारणले चाहिँ जस्तो लाग्यो मलाई पनि।
यो अब माथिबाटै होइन, नत्र बाङ्गिँदै बाङ्गिँदै आउनु पर्ने एकैचोटि यहाँ
हजुर
मुनिबाट चाहिँ भाँसिँदै गयो क्या पुरा यो।
है।
हजुर, माथि पनि पानीको स्पिड आएको कारणले हुन्छ भने चाहिँ त्यो खतमै रहेको थियो नि त।
माथि खेप्साएर माथि यहाँ पनि अलिक गहिरो गहिरो छ क्या, सबै यस्ता बगाएर गयो।
तर माथिको भन्दा यो गहिरो पनि छ नि त होइन,
गहिरो
हो हो
गहिरो नि त, त्यसको कारणले गर्दाखेरि त्यो पानी अब माथिदेखि आएपछि डाइरेक्ट पर्छ नि त पानी गहिरोमा।
भित्र खन्नै छैन क्या,
हो, यहाँ गहिरोमा परेको कारणले गर्दा र
हजुर, हजुर, त्यसको लागि पनि हो। अनि ऊ यहाँ माथिबाट यहाँमा धेरै फरक पर्छ नि त। अब ऊ यहाँ माथि पानीले भेटेको छैन होइन,
त्यो त माथि डाँडामै छ।
हो
तपाईँले यहाँ डाँडामै पनि छ भेटेको छैन। तर यहाँ भनेको अब तल उयो पनि खल्ला पनि थियो, प्लस अब पानीले पनि त्यही ठाउँमा हानिरहेको छ नि त, त्यही भएर पनि हो।
यसरी यो ग्याबिङ वाल चाहिँ अब यो वालै पल्टेको कारणले समस्या पो भएछ त है।
समस्या छ धेरै, ठुलो पानी आउँदैन अलिक डर थियो होला, नर्सरी पो लग्यो कि जस्तै हुन्छ।
अब यहाँ तपाईँहरूलाई है अब यति दुःख गर्नुहुन्छ,
अब यत्रो दुःख गरेको यो मौसम त फेरि मौसम जस्तै
आएर दिनरात होइन दुःख गर्नुहुन्छ, यत्तिकोमा बनाउनु भएको छ, यत्तिको बनाउनुलाई होइन माटो छानेर ल्याएर बोरा बोकेर
हामीले त यो सुरुदेखि यो खन्दादेखि चाहिँ अनि थोरै मेहनत छैन।
मेहनत धेरै नै गरेको, मेहनत त धेरै नै लागेको छ।
मेहनत खेर जान्छ कि गर्नुपर्ने।
मेहनत त अब हामीले भन्दा पनि सिनियर जान्नेहरू हुनुहुन्छ नि त, त्यही भएर अब यो हाम्रो चाहिँ मेहनत लागेको छ, त्यसलाई चाहिँ खेर जान दिनुहुन्न।
अब यो अझ धेरै होइन झरी पर्नै बाँकी छ, यो त सुरुवात त हो
तर पनि अब त्यही हिसाबले अब पानी झरेकै अनुसारले चाहिँ अब त्यो यो ग्याबिङलाई चाहिँ अब अलिक डह्रो गरेर के कुनै उपाय होला नि त, त्यही अनुसारले गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
र चाँडोभन्दा चाँडो गर्न पर्छ, नत्र फेरि होइन यो हो।
हजुर हजुर हजुर, हामीले कुरा पनि गरिसकेको छौँ, हाम्रो सिनियर हुनुहुन्छ उहाँलाई पनि कुरा गरिसकेको छौँ। अनि हाम्रो मेयर साहबले पनि भन्नुहुँदै थियो यो छिटोभन्दा छिटो गर्नुपर्छ भनेर उहाँले कुरा गर्नुभएको, छिटो नै हुन्छ।
र यसरी यो ग्याबिङ अब यहाँ काम त गर्दै हुनुहुन्छ, मन त तपाईँहरूको ग्याबिङ वालमै होला है।
अब अहिले त अब पछि अब यहीँ भयो भने त अब हुन्छ पनि, यहीँ काम पनि हुन्छ। अब यहीँ भएन भने उता पनि हुन्छ होइन। अब श्रमदानहरू पनि आउनुहुन्छ, अब हामीले नै गर्नुपर्छ, हामीले नै लागि पर्नुपर्छ भन्ने खालको पनि हुँदैन। अब त्यस्तै किसिमको परिस्थितिहरू आयो भने चाहिँ हामीले पनि रेडी नै हो अब यहाँ सघाउनु होइन। अब उताहरू हुनुहुन्छ, अनि त्यो पनि हुनुहुन्छ, आउनुहुन्छ, उहाँहरूलाई हामी सघाउँछौँ।
आफै लागेर नै होइन गर्न पनि तयार हुनुहुन्छ।
हजुर।
तर
हामीले गर्नुपर्छ किनभने हाम्रो मेहनत त मेहनत खेर जान्छ नि त।
हो, यो नर्सरी सुरु गर्दा होइन यहाँ हुन्छ हुँदैन भनेर सुरु गर्नु भएको थियो, तर यहाँ भएको छ अहिले होइन।
हजुर हजुर हजुर।
यस्तो ठाउँमा पनि अब यसलाई जोगाउने फेरि होइन दैनिकै परीक्षा चाहिँ भइरहेछ तपाईँहरूको।
त्यो त परीक्षा परिरहेको छ, किनभने यो भनेको हाम्रो सुरुदेखि नै हो कि, किनभने हामीले यो यस्तो नर्सरीको बारेमा हामीलाई आइडिया पनि थिएन होइन। हामीले त अब वनको मान्छेहरू आउनुभयो, यस्तो यस्तो गर्नुपर्छ भनेर भन्नुभयो, अनि हाम्रो सिनियर हुनुहुन्छ, उहाँले यस्तो यस्तो गर्नुपर्छ, यो किसिमले गर्नुपर्छ भनेर सम्झाउनु भयो। अनि हामीले त्यही किसिमले गरेको थियौँ। यति हुन्छ भनेर हामीले सोचेको पनि थियौँ न, तर हामीले सोचेको भन्दा पनि धेरै राम्रो भयो क्या। त्यो सोच्यो भने राम्रो पनि छ, हामी खुसी पनि छौँ होइन। अनुभव पनि भयो, यस्तो गर्दाखेरि यस्तो हुन्छ रहेछ भन्ने खालको पनि अनुभव पनि भयो होइन। अब हेरौँ के हुन्छ, अब स्टार्ट त हुँदैछ वर्ष त, तर पनि गर्नुपर्छ, मेहनत त गर्नुपर्छ।
हो, यो अब समय अझै छ होइन, समयमै यो अब यो भत्केर त थाहा पाइएन नि त होइन।
हजुर हजुर,
अहिले अब लड्दैछ भनेर थाहा भयो, यसलाई बचाउन सकिन्छ।
थाहा भयो। सकिन्छ, यसलाई बचाउन सकिन्छ, मजाले सकिन्छ, किनभने अब डाइरेक्टली लडेर त गएको छैन नि त।
हो,
अब यो त स्टार्टिङ मात्रै हुँदैछ, सुरु मात्रै हुँदैछ नि त। यो अब सुरुवातमै हामीले गरिहाल्यौँ भने चाहिँ हामीलाई पनि अलिक सजिलो पनि हुन्छ होइन। त्यही भएर छिटो नै गर्नुपर्छ।
अब यहाँ त गर्दै हुनुहुन्छ नर्सरीमा होइन, आइराख्नु भएको छ। आज पोलिब्यागमा अम्बकको बिरुवा सार्नुभयो, अन्य ठाउँ के के गर्दै हुनुहुन्छ?
हजुर। अहिले हामी भनेको अब हाम्रो भनेको नि थुप्रैतिर छ, खोर्सानी पनि हुन्छ होइन।
खोर्सानी
अब यहाँ नर्सरीमा भइहाल्यो, अब कहिले हामीले माथि जङ्गल फाँडुतिर पनि जान्थ्यौँ।
हो,
हिजो हामी माथि आँपगाछी गएको थियौँ। अब हजुर, हिजो आँपगाछी गएको, हजुर हाम्रो टिम अनि माथिको टिम पनि जानुभएको थियो।
आपगाछी तपाईँहरूको टिमै? ए
माथिको टिम 6-7 जना जानुभएको थियो, अनि हामीले 6-7 जना गएको थियौँ। जम्मा भरे 12-13 कतिजना गएको थियौँ, 12-13 जना है, 11 जना समथिङ यति गएको थियौँ होला माथि। अनि त्यहाँनिर हामीले फुल त्यो आँपगाछीको यतातिर जो डाँडा छ हल्का त्यो त्यहाँनिर फुलहरू छर्यौँ, अनि त्यहाँ हल्का सफा पनि गऱ्यौँ होइन।
हो, डाँडा
अनि आज हामी यहाँ आयौँ। अब खासै त्यो बिरुवा सानसानो छ क्या, ठुलो भएको छैन त्यो। अब अलि 2-3 दिन पर्खिने, त्यसपछि फेरि सराउने।
हो।
भोलि चाहिँ अब यतै कता के जङ्गलहरू सफा गर्नुपर्ने हुन्छ होला, त्यहाँ गर्नुपर्छ।
यो चोटि चाहिँ सयपत्री फुल चाहिँ के कति लाउने छ तपाईँहरूको? अब हुन्छ नि यो तिहारको लागि भनौँ, दसैँको लागि भनौँ।
त्यो सयपत्रीको लागि चाहिँ त्यो चाहिँ अब अहिलेसम्म त हामीले हालेको छौँ होइन। माथिको त्यो मालीहरू हुनुहुन्छ, माथिको टिम उहाँले, हजुर उहाँहरूले लगाउनु भएको छ होइन।
ए यता हो,
अनि हिजो पनि उहाँहरूकै उसमा हामीले गएको थियौँ।
तपाईँहरूले चाहिँ सघाइदिने, उहाँहरूले नै आफै?
हजुर हजुर हजुर, उहाँहरू हाम्रो मेयर साहबले मिलेर गर्नु भन्नुभएको थियो, अनि त्यहाँ जानु यस्तो ठाउँमा भन्नुभयो, अनि हामी त्यहाँ गयौँ। जति बिरुवाहरू छ होइन छर्नुपर्ने छ, उहाँहरूले नै सबै गर्नुभएको छ, हामीले सघाउनु मात्रै गएको थियौँ।
ए भनेपछि त्यताको पाटो चाहिँ उताकै दिदीबहिनीहरूले हेर्नु हुँदो रहेछ, तपाईँहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्ने होइन?
हजुर हजुर, अब हामी पढ्दाखेरि उहाँहरू आउनुहुन्छ, उहाँहरूले पढ्दाखेरि हामी जान्छौँ।
ए
त्यसो अब मिलेर काम गर्छौँ। हाम्रो त्यो रोटेसनै त्यस्तै चल्छ, कहिले यता कहिले हामी उता, यता उता, त्यस्तै गर्दै हामीले काम गर्छौँ।
र त्यसै गरी अब यो बाटोमा राखेको खोर्सानी र गमलाको कुराकानी गरौँ न, अहिले के छ?
हजुर हजुर। अहिले त त्यस्तै छ, बाटोमा राखेको गमलाहरू त अब ठिकै छ होइन, पानी परिरहेछ, पानी हाल्नु परेको छैन होइन। अब बिहान बेलुका नै त बिहान बेलुका नै हामीले पानी हाल्छौँ होइन। ठिकै छ। अब कोही कोही ठाउँमा भचाएको छ, कोही कोही ठाउँमा सुकाएको छ, कोही कोही ठाउँमा लडाएको छ, त्यो चाहिँ अब चालु नै छ।
अहिले पनि त्यो चाहिँ रोकेको छैन?
हजुर हजुर, हाम्रो त्यो स्कुलको त्यो कार्मेलको साइड साइडतिर पनि अलिअलि भचाएर फ्याँक्ने होइन, हाँगाहरू भचाउने गरेको छ। त्यो चाहिँ अहिलेसम्म
यो चाहिँ बच्चाहरूले हो कि अब स्कुल अगाडि भन्नुभयो?
अब कतिपय त हिँड्दा हिँड्दै पनि यसो मुन्टो टुटाउने चक्करमा होइन, अब यसो तान्दाखेरि हाँगै टुटिने पनि हुन्छ होइन।
ए ए
अब टुटाउँछु भनेर टुटाएको त हुन्छ कि हुँदैन थाहा भएन, तर यसो टिप्नु खोज्दाखेरि या यसो अब हिँड्दा हिँड्दै हुन्छ नि, एउटा मान्छेको बानी हुन्छ नि त, हो त्यो बानीले गर्दा हो कि न के हो।
ए ए कसैको बानी हुन्छ हो,
अब हामीहरू पछाडि पछाडि गइरहेको छौँ, हामीभन्दा अगाडि अगाडि जाने मान्छेले त्यस्तो किसिमको पनि गरेको हुन्छ होइन। अब त्यहाँनिर हामीले सिन्काहरू काटेको हुन्छौँ, अब त्यो पनि उखालेर फ्याँकिदिने होइन, उखालेर लगिदिने, त्यस्तो पनि हामीले देखिरहेको छौँ। अब गाली पनि कतिलाई गर्नु है, त्यस्तो नगर्नु भनेर हामीले भन्छौँ पनि होइन, तर पनि सुनिदिनु हुन्न। त्यसलाई त अब के भनेर सम्झाउने होइन।
अझै पनि निरन्तरै छ त्यो काम होइन?
हजुर, त्यो खोर्सानी भचाउने, यो हाँगाहरू भचाउने त निरन्तरै छ अहिले पनि।
तपाईँहरू यति भनिराख्नुहुन्छ यस्तो गर्नु हुँदैन होइन, यसो गर्नुहोस् भनेर कुराहरू भनिराख्दा पनि निरन्तरै अब त्यो मान्छेको बानी पनि हुन्छ के, जे नगर भने त्यही छिटो छिटो गर्ने होइन।
हजुर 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 हजुर
त्यही भएर चाहिँ नराम्रो कामलाई पनि गर गर भन्यो भने चाहिँ गर्दैन होला कि है।
गर्दैन जस्तो लाग्छ हो, नगर्ने होला। तर अब राम्रो कामले नगर्नु न भन्दाखेरि अब त्यो गरिरहेको हुन्छ कि अब त्यसलाई के भन्नु, अब बानी नै हो न के हो, अब उनीहरूलाई थाहा छ त्यो त। अब हिँडिरहेको बेलामा छुटाउनु त सायद बानी नै होला।
र यसरी दिदीबहिनी मात्रै हुनुहुन्छ आज चाहिँ। विशेष गरी अब चाहिँ यहाँको काम सकि पनि सक्नु भएको होला, यहाँको काम सक्नु भएको हो आजलाई?
हजुर। आज हामी अब हाम्रो काम सिद्धिएको यहाँको चाहिँ, यहाँको सिधेको अब भोलिको लागि चाहिँ।
दैनिकै आउनु त हुन्छ होइन?
हजुर, हामीले भोलि पनि आउँछौँ।
सबैभन्दा आउने बित्तिकै तपाईँहरू यो खोलाको आवाज सुनेर यो ग्याबिङवालै हेर्नुहुन्छ होला है?
हिजो पनि हामीले आउने बित्तिकै हामी सबसे पहिले चाहिँ यही हेऱ्यौँ, किनभने त्यसले गर्दा नै यताको हाम्रो बाँच्ने हो नि त। अब यो नै थिएन फेरि यता हाम्रो रहँदैन नि त।
हो,
त्यही भएर टेन्सन चाहिँ त्यही छ कि यो ग्याबिनलाई चाहिँ अब छिटोभन्दा छिटो गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो। अनि गरिदिनु पनि हुन्छ, उहाँहरूले सबैलाई थाहा भइसकेको छ होइन।
अब
भिडियोतर्फ भिडियोको मार्फतदेखि पनि देख्नु भएको छ होइन।
हो,
अब हामी हाम्रो सिनियर हुनुहुन्छ, उहाँलाई पनि हामीले भनेको थियौँ छिटो हुन्छ भनेर भनेर।
यो अब माटो पनि त्यस्तै छ होइन?
हजुर हजुर, अब त्यो माटो त्यही त, माटो त्यसले कमाउलो छ नि त तलको।
हो, यो भाँसिने खाले नै छ, त्यही भएर पनि यसलाई संरक्षणको लागि गर्नु त अब यो पहिले नै थाहा थियो होइन, र पनि यो ग्याबिङवाल लाउनु त भएको हो नि त अब संरक्षणकै लागि, र पनि अब त्यसले काम भएन।
भाँचिने। हजुर हजुर हजुर, भएन।
फेरि अब केही गहिरो खनेर हुन्छ कि कसरी हुन्छ।
अब के हो अब हुनु उहाँहरूले केही न केही गरेर गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ, फेरि दोबारा होइन फेरि गर्नुहुन्छ केही न केही गरेर।
हाम्रो यो मुना नर्सरीलाई चाहिँ केही हुँदैन
जहाँसम्म लाग्छ नहुनु पर्ने, र हुनु पनि हुँदैन जस्तो लाग्छ मलाई, हुँदैन पनि।
है, नहोस् पनि होइन, यति दुःख गर्नुभएको छ।
हजुर हजुर, किनभने हामीले हजुर हामी धेरै मिहिनेत गरेको छौँ।
र धेरै अब अरू ठाउँबाट कति धेरै बिरुवाहरू ल्याउनु पर्छ होइन, यो
हजुर हजुर हजुर, हामीहरू गएको वर्षमा धेरै ठाउँदेखि ल्याएको थियौँ हामीले। हामी आफै गएको थियौँ, मेरो टिमै गएको थियौँ हामी, टिमहरू गएको थियौँ होइन। नगर प्रहरीहरूदेखि लिएर सबै हामीले गएको, थुप्रै ठाउँदेखि हामीले 5-6 ठाउँदेखि ल्यायौँ कि त्योभन्दा धेरै ल्यायौँ है, थुप्रै ठाउँदेखि हामीले ल्याएको थियौँ क्या।
बिरुवा। तर अब यसरी तपाईँहरूले उब्जाउनु सुरु गर्नु भएको छ, यसरी उब्ज्यो भने त अर्को सालदेखि त धेरै कम हुन्छ नि त होइन अरूबाट ल्याउन।
त्यो अरू ठाउँदेखि ल्याउनुको लागि चाहिँ धेरै कम हुन्छ। यसरी नै उब्जाइराख्यौँ भने अरू ठाउँदेखि ल्याउनु चाहिँ हामीलाई खासै पर्दैन।
र तपाईँसँग कुराकानी गरेँ, धेरैभन्दा धेरै जानकारी दिनुभयो। र जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई के भन्नुहुन्छ? हामी अहिले नर्सरीमा छौँ होइन।
अब उहाँहरूलाई त म के भन्नु, म उहाँहरूलाई त के भन्नु चाहन्न, उहाँहरू बुझ्ने हुनुहुन्छ, सबैजना बुझ्नुहुन्छ, राम्रो हुनुहुन्छ। म उहाँहरूलाई के पनि भन्न चाहन्न, उहाँहरू किनभने बुझ्नुहुन्छ, भन्नु खास जरुरी पनि छैन।
ल हस्
उहाँहरू नबुझिकन नै बुझिसक्नु भएको छ उहाँहरूले, त्यही भएर म उहाँहरूलाई केही पनि भन्न चाहन्न, राम्रो हुनुहुन्छ सबैजना।
हस्, धन्यवाद। त्यसै गरी अब भने चाहिँ यहाँ दिदीबहिनीहरू अब काम सकेर कता जानुहुन्छ? रेडी हुँदै हुनुहुन्छ यहाँ?
अब खाजा खाँदै जाने हो।
ए खाजा खाएर अब झर्नुहुन्छ।
हजुर
र यसरी नर्सरीमा धेरैभन्दा धेरै दिदीबहिनीहरू यसरी लाग्नु भएको छ र राम्रो पनि भएको छ होइन। सुरुवाती दिनमा धेरैजनाले यो ठाउँमा के हुन्छ र पनि भन्नुभयो होइन, तपाईँहरूले देखाइदिनु भएको छ नि त होइन, बिरुवा हुन्छ यो ठाउँमा पनि भनेर।
हजुर हजुर हजुर
अब यसलाई फेरि चुनौतीले त छोड्दैन, ग्याबिङवाल अहिले होइन खोलाले बगायो भनेर अब यताउता सुनिन्छ, प्लस यहाँ देख्दा पनि छ होइन।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? अब यो यति राम्रो नर्सरी बनाउनु भएको छ, यति मेहनत गरेर होइन, घाममा पसिनै पसिना।
भन्नु त उहाँ हाम्रो ठुलो दिदी हुनुहुन्छ नि, मजाले भन्नुहुन्छ उहाँले चाहिँ नि।
यता ठुलो दिदी हुनुहुन्छ, यहाँ सानो बहिनीहरूलाई चाहिँ आउँदैन भन्नुभयो।
हजुर हजुर, उहाँ दिदीले भन्नुहुन्छ।
हस्, हुन्छ, यता हुनुहुन्छ। न यति राम्रो बनाउनको लागि पनि चुनौती नै थियो नि त होइन, कसैले पत्याउनु भएको थिएन, यस्तो ठाउँमा पनि बिरुवा उमार्छौ भन्ने थियो होइन तपाईँहरूलाई।
हजुर
तर पनि तपाईँहरूको कोसिसले सफल त भयो, तर फेरि पनि चुनौती आएको छ यो ग्याबिङवाल होइन, खोलाले।
हजुर, क्याबिन त यो केही पनि होइन मेयर साहबको लागि चाहिँ होइन। अब भोलि दुई चारजना मान्छे भेला भयो भने यो बन्ने पनि हाल्छ, यो केहीमा टेन्सन छैन होइन। अब यो चाहिँ अलिकति उँधो झरेको छ, यो बनिहाल्छ, यसमा टेन्सनै छैन। अब हाम्रो दाजुभाइहरूले आएर हेर्दै पनि हुनुहुन्छ, अब बनाउनु पर्छ भन्ने सबैको भावना भएको छ, सबैजना भएर बनाउनु पर्छ।
हो,
यसमा त अब बर्खा पनि लाग्यो, अब पानी पनि आइरहेको छ होइन, यसमा केही होइन। यो यति त एक बिहान अलिकति हाम्रो श्रमदाताहरू भेला भयौँ भने झमझुम सकि पनि हाल्छौँ।
टिम हो, श्रमदाताहरू आएर। र यो ग्याबिङ वाललाई खोलाले होइन यसरी पल्टायो भनेर चिन्ता नलिनुहोस् होइन।
खासै ठुलो लाग्दैन मलाई। हजुर, अब होइन बनिहाल्छ यो त, अब सबै हाम्रो दाजुभाइहरूले हेर्नु हुँदैछ, टेन्सन छैन, यो बनाइहाल्नुपर्छ सबैजना भेला भएर भन्ने मेरो अनुरोध होइन।
हो।
अब यो त नर्सरी त धेरै दुःख गरिएको छ हामीले, माटो मल लिएर यहाँनिर चाहिँ ढुङ्गा झिकेर माटो बनाएर गरेका छौँ।
र
त्यसलाई जे होस् सदुपयोग गर्नुहुन्छ हाम्रो।
अब हाम्रो यो नर्सरी यो अब यो ग्याबिङ वाल खोलाले होइन बङ्गायो भनेपछि चाहिँ अलिक जोखिम बढ्यो भन्ने कुरा पनि छ होइन। यसमा चाहिँ के भन्नुहुन्छ?
जे होस् बगाइहालेको छैन होइन, अब जोखिममा छ यो, भरे भोलितिर अब बनाइहाल्नुहुन्छ के होइन यो त हाम्रो लागि।
हो,
अब कत्रो कत्रो पहाड त हाम्रो मेयर साहबले फुटाउँदै बनाउँदै ल्याउनु हुँदैछ भने यो दुईवटा ग्याबिङ त बनाउनुहुन्छ, खासै समस्या।
यसलाई बनाएर होइन हाम्रो यो नर्सरीको संरक्षण गर्नुहुन्छ।
हजुर गर्नुहुन्छ।
संरक्षणको लागि यो ग्याबिङ पनि लगाइएकै हो, तर अब
हजुर हो,
के भयो अब होइन
होइन यो अलिकति उताको छालले यता आयो, त्यो भएर छाल आयो उताबाट, अनि त्यो भित्रभित्र खोलिदियो, अनि त्यो भएर अलिकति पल्टे जस्तो मात्रै भएको छ।
छाल
यो अलिकति छ यो हाम्रो यो भाइ के भन्नुहुन्छ यहाँ, हजुर उहाँले दुई चारजना भाइहरू भेला पार्नु भने हामी पनि सघाउने हो, झमझुम बनाइहाल्छौँ यो।
म्याक्स, ओहो, भनेपछि म्याक्स टिम आएर होइन सघाउने, अघिल्लोचोटि पनि सघाउनु भएकै हो होइन, र फेरि पनि आएर उहाँ लागि पर्नुभयो भने यहाँ दिदीबहिनीहरूले पनि सघाउनुहुन्छ र हाम्रो यो मुना नर्सरीको संरक्षण हुन्छ होइन।
हजुर हजुर सघाएको हजुर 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 हुन्छ।
अहिले जोखिममा छ, तर पनि यो जोखिमबाट मुक्त गर्ने जिम्मा सबैको
हजुर हजुर सबैको हो। हजुर हजुर अब भनौँ भने यत्रो साल त यहाँनिर भलबाढी आएर क्षति पुऱ्याएन भने अब त झन् साह्रो हामी बनाउँदैछौँ होइन, नगर्नु पर्ने भन्ने चाहिँ मेरो भावना हो।
हो। र अब प्रकृतिसँग होइन अब उनै आइपर्यो भने कसले के गर्न सक्छ र, नत्र त अब यति राम्रो
हजुर हजुर कसैले छेक्न सक्दैन। हजुर यो त परिआएको बेलामा हाम्रै जिन्दगी त भोलि के हुने हो त थाहा हुँदैन होइन।
हो।
यो नर्सरी यो के के भन्ने चिज त अब यो परिआएको बेला हो, त्यतिखेर के हुन्छ कसैलाई पनि थाहा हुँदैन।
हो। र यहाँ दिदीबहिनीसँग कुराकानी गरेँ, तपाईँसँग पनि कुराकानी गरेँ र जाँदा जाँदै तपाईँको परिचय?
मेरो रोजिना खपाङ्गी हो, रोजिना खपाङ्गी।
रोजिना खपाङ्गी।
हजुर
ओहो, ल यहाँ नर्सरीमा आउनु भएको थियो होइन, आज अम्बकको बिरुवा चाहिँ पोलिब्यागमा सार्नुभयो।
हजुर हजुर
कतिवटामा सार्नुभयो आज?
हामीले झन्डै 600-700 बनायौँ होला, 700 हजुर 600-700 बिरुवा रोप्यौँ हामीले आज पोलिब्यागमा।
600-700। ओहो, ल ल, धेरै धेरै धन्यवाद तपाईँलाई जानकारीको लागि है। तपाईँहरूको अब जाने बेला पनि भयो होइन, छुट्टी पनि भइसकेको जस्तो लाग्यो, यहाँबाट चाहिँ
हजुर हजुर यहाँबाट त्यहाँ एकछिन हामी त्यहाँ कार्यक्रम छ अरे सानो, त्यहाँ एकछिन हेरेर जान्छौँ।
जानुहुन्छ। हस्, धन्यवाद।
हजुर हुन्छ।
ल, यहाँ कुराकानी गरेँ दिदीबहिनीहरूसँग र दर्शक महानुभाव, यसरी यो खोलाले चाहिँ यो ग्याबिङवाललाई यसरी पल्टाएको छ र यो जोखिममै छ, तर यसलाई चाहिँ चाँडोभन्दा चाँडो भनिएको छ, फेरि पनि यहाँ बनाउने, तर अहिले यो खोलामा पानी छ, त्यस कारणले चाहिँ अब निकै समस्या नै छ यसरी। र दिदीबहिनीहरूसँग कुराकानी गरेँ र कुराकानी गर्दा गर्दै उज्यालो पनि भयो। अघि मैले कुराकानी गर्दै गर्दा यो एकदमै तुवालो लागेको थियो, यसले चाहिँ खोलेको छ। र दर्शक महानुभाव, यसरी यो काम नराम्रो होइन, राम्रो नै छ, तर अब यो प्रकृति भन्ने कुरा कसैको हातमा पनि हुँदैन र यो जोखिम क्षेत्रमै छ भनेर ग्याबिङ वाल पनि लाउनु भएको हो, तर ग्याबिङ वाललाई यो पानीको छाल ठोकेर चाहिँ बङ्गाएको छ। तर चाँडोभन्दा चाँडो यो यसलाई संरक्षण गर्ने काम हुन्छ भन्न चाहेँ। र अहिले यो खोला निकै बढेको छ र यसरी रक गार्डन तर्फपट्टि पनि यो खोला ठोकिँदैछ यो ग्याबिङ वालतिर यसरी। र दर्शक महानुभाव, भोलिको दिनमा पनि यहाँको जानकारी दिनलाई आउने नै छु भन्दै आज चाहिँ यो मुना नर्सरीको जानकारी यति नै दिएँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र भोलिको दिनमा पनि जानकारी दिनलाई आउने नै छु। हस् त, नमस्ते।